आज चाहिँ हाम्रो घरको कुल देउताको चाहिँ पूजा गर्दै हुनुहुन्छ गाउँघर मिलेर चाहिँ। तल चाहिँ हाम्रो एउटा भन्दा पनि दुईटा देवीहरू हुनुहुन्छ। त्यो देवीको चाहिँ आज पूजा गर्दै हुनुहुन्छ है हाम्रो बुवा काका भाइ दाजुभाइहरू मिलेर चाहिँ यसरी रेडी गर्दै हुनुहुन्छ। यहाँनिर यो थानहरू लगेर चाहिँ अब उहाँहरूले तल पूजा गर्नुहुन्छ। त्यहाँ तल छ देवीहरू चाहिँ। यो चाहिँ हाम्रो देवीलाई खुसी बनाउने के भन्छ अरे पाकान्छ, यो देवीलाई खुसी बनाउने, देवी भगवतीलाई खुसी बनाउने। ए भूमे, ए भूमेलाई ओ चाहिँ देवीलाई चाहिँ अर्कै छ होइन तल। देवीलाई पाठा, यो चाहिँ भूमे, देवी देउता बुझाउने भूमेको लागि प्रसाद। यो चाहिँ हाम्रो देवी माता देवीजीलाई बुझाउने प्रसाद रे। यो चाहिँ हाम्रो बिचरा माया लाग्दो छ हेर्दा त।
पुन्टु कहाँ हिँडेको रे? पूजा गर्नु हिँडेको हो? हो, हिँड्नुहोस् हिँड्नुहोस्। र हामी पूजा गर्नु हिँडेको। यता। पुन्टु कहाँ हिँडेको? पुन्टु?
ल यहाँ चाहिँ हाम्रो खसी पार्टीहरू है गाइज। ल यहाँ यति एउटा खसी डल्लै पकाएर खानु लागेका छन्। कतिजनाले खाने रे यो खसी? 4-5 जनाले। कति केजी होला त्यो लगभग? यहाँ पकाउनु लागिसके भाइहरू यहाँनिर 2-3 जना छन्। यत्रो 2 केजी 3 केजीको खसी सिँगै खानु लागेका छन्, बनाउनु लागेका छन्। यस्तो मिठो होला, कराम कराम पाराम खसी। यहाँ खसी पार्टीहरू चाहिँ खसी भुटेर पनि अब सबै खाइसकिसके। हाम पार्टी के पार्टी भन्नु त। यहाँनिर भुटन सुटन टक्क गरेर पनि कागती खोर्सानी यता भुटन खाइसकिसके। ल यता आउनुहोस् न, खानु हुँदैन आची। ए त्यो त। अनि यता चाहिँ यहाँनिर सुप बन्दैछ भाइहरूको। यता खुट्टा टाउको। ल अब हामी चाहिँ काठमाडौँतिर फेरि लाग्यौँ है गाइस। ल यसरी झोलाहरू बोकेर भाइहरू हिँड्नु लाग्नुभयो। अब ऊ त्यहाँ पर पुगिसक्नुभयो अरू। अब हामी हिँडौँ। ल अब चाहिँ हामी फेरि हिँड्यौँ है नानी। आज जाने होइन त काठमाडौँ? Bye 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 है बाई बाई। अब हामी चाहिँ हिँड्यौँ है गाइस काठमाडौँतिर। अब बाटोतिरको भ्यू हेर्दै हेर्दै अब ऐसोखको निस्किने, त्यहाँबाट माथि गाडी चढेर भोलि टक्क हिँड्ने हो हामी। ल ल ओके भयो बाबा, त्यसो गर्नु हुँदैन। Thank you भन्नु बेला हौवा गर्नु, हौवा लु हौवा ज्ञानी हौवा लु। ओके यसरी बेबीलाई पाएको ल।
उहिले त यो
ल बाई बाई है, बाई बाई। ल ल ल ल ल ल ल ल ल। धोक्रो धोक्रो। ए लु ल ल नमस्ते, बाई बाई। एक पनि मिराउ घुन्ती गानी हो। ल ल ल ल ल ल। अच्छा, बाई बाई। उता बाई बाई, उता बाई बाई।
आउनु ल जाने।
मियो
मम्मीको मिठाई
भाल लग्छ।
लु लग त खै
मेरो हात पनि बाहिर के रातो नि भू।
ल है गाइस, हामी चाहिँ अब यहाँबाट हिँडेर माथि डाँडा पुग्नुपर्ने हो। यहाँ हाम्रो भाइहरू चाहिँ हेल्प गरिराख्नु भएको छ हामीलाई। खासमा हाम्रो यस्तो बाटो हिँड्नुपर्छ। ऊ त्यहाँ काका भतिजो हिँड्दै, काका र भतिजो नि हिँड्नु राख्नु भएको छ। अब हामी चाहिँ उकालो लाग्यौँ गाइस। अब घर छोडेर माथि डिलसम्म अब कसरी पुग्ने, सास फुलिरहेछ। अब लुरुक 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 परेर हामी जान्छौँ, तर पुग्ने कहिले हो हामी, तर पुग्नु चाहिँ पुग्छौँ। कतिखेर हुन्छ, बेलुका राति बिहान भए पनि हामी पुग्ने चाहिँ पुग्छौँ है गाइस। ल थोरै भयो त उकालो है, my God. ल यो चाहिँ हाम्रो घरदेखि माथि एउटा डाँडा छ, बरको डाँडा, त्यहाँनिर हामी आइपुग्यौँ। त्यहाँबाट चाहिँ हामी तल ओह्रालो लाग्छौँ, यहाँबाट मुनि तल, त्यसरी तलबाट फेरि माथि लाग्छौँ गाइस हामी। My God. ल त हाम्रो बहिनीहरू आउँदै हुनुहुन्छ, भाइ बहिनीहरू। म चाहिँ यहाँ छु गाइस। ल यसरी जाने हो, अब लाग्यो आफ्नै गाउँघरतिर या आफ्नै ठाउँतिर। यो बरको पातहरू कति धेरै झरेछ। उहिले जमानामा हामी चाहिँ यो बरको पातहरू टिपेर चाहिँ बस्तुलाई खुवाउँथ्यौँ भनेदेखि अहिले चाहिँ यिनीहरू पनि बिरानो हुँदै गए। ल हाम्रो चस्मिस पनि हिँडेछ। ल अब हामी ओह्रालो लाग्यौँ है गाइस। ल लुइ लुइ पारेर यहाँबाट उता हेर्दा त राम्रो देखिन्छ नि भ्यू त। ओ my God. ए यहाँ यसरी छ बाटोहरू चाहिँ। हामी जाने बाटो चाहिँ यहाँ तल बाटो, तल खोला पुग्ने हो, फेरि खोलाबाट माथि उकालो जाने हो गाइस, ऊ माथिको डिलमा पुग्ने हो। यता चाहिँ हाम्रो पारी गाउँ। अब हामी भिडियो बनाउँदै बनाउँदै जान्छौँ गाइस। यो सबै भिडियो बनाएर त पोसिबल पनि छैन। म तपाईँहरूलाई click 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 देखाउँदै त्यो उकालोदेखि माथि टुप्पीसम्म गएको भिडियोहरू बनाउँछौँ है गाइस। ल लड्छ है, लड्छ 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 गाइस। अब हामी चाहिँ यहाँ पुलको छेउ पनि हामी आइपुग्यौँ। अब यो चाहिँ हाम्रो पुल तरेर अब हाम्रो पुल भयो यो चाहिँ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ गाइस। ल यसरी अब लुइ लुइ पारामा हामी उकालो जान्छौँ। कति खुसी भएको त। ल जाउँ है, जाउँ है गाइस, उकालो जाउँ है। हामी उकालो हिँड्दैछौँ है गाइस, बनगाउँको उकालो, जङ्गलको बाटो। यहाँ मेरो छोरीहरू हिँड्दैछन्। यी यसरी हिँड्नै हुन्छ हाम्रो। ल ल आमै, ए ऊ हाम चोक्थ्यो टुङ राख्दा त सानो गर्नु न त्यसलाई, सानो सानो। हिँड हिँड हिँड, छिटो हिँड्नु है। ल अब चाहिँ हामी यो उकालो हिँडेर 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 बल्ल बल्ल यहाँ आएर हामी यसरी बिसायौँ। अब यहाँबाट फेरि हिँडेर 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 माथि डिल निस्किन्छौँ फेरि है गाइस। ल यसरी हामी हिँडिरहेछौँ यसरी। अब यहाँ हामी यो बरमा आइपुग्यौँ। अब योभन्दा उता पारि अघि हामी आएको चाहिँ त्यहाँ पर डिलबाट है गाइस, ऊ त्यो डिलबाट पर त्यहाँबाट आएको हो। अब फेरि हामी अब यहाँबाट माथि उकालो लागेर माथि पुगेर फेरि एक क्लिप हान्छु है म तपाईँहरूको लागि। हामी चाहिँ फेरि अर्को डाँडा आइपुगिसक्यौँ। यतातिर भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ यतातिर बिसाउनु भएको छ यसरी। मौसम यति very good, very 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 good मौसम छ। एकदमै घाम पनि अब डुब्न लागिसक्यो। ल हामी चाहिँ माथि डाँडा आइपुगिसक्यौँ गाइज। अघि तलबाट मैले भिडियो गरेको थिएँ भनेदेखि अहिले चाहिँ म डाँडाबाट भिडियो हान्दैछु है गाइज। ल हाम्रो यो माथि बाटोबाट देखिने भ्यू चाहिँ यसरी देखिन्छ। यो पारी चाहिँ हाम्रो गाउँ उतातिर चाहिँ हाम्रो गाउँ हो। अब हामी चाहिँ अब यहाँबाट माथि जान्छौँ है। यसरी डिलमा छौँ हामी। अब डिलबाट फेरि हामी माथि चढ्छौँ एकैछिन। अब बाटो एकदमै उकालो बाटो चाहिँ हामी हिँड्दा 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 गरेर गाइस थाकेर एकछिन चाहिँ हामी हावा खाँदैछौँ, बिसाउँदैछौँ। अब यहाँबाट फेरि हामी अर्को टर्न हिँड्छौँ, त्यसपछि फेरि माथि गएर फेरि भिडियो बनाउँछौँ है गाइस। हामी एकदमै इन्जोय डाँडा छ यतातिर चाहिँ। ल कस्तो राम्रो भ्यू छ है यतातिर। ल ल गाइस, अब चाहिँ हामी माथि डिल निस्केर अब तेर्सो बाटो स्टार्ट गऱ्यौँ। अब हामी देसारे निस्किने बाटो चाहिँ हामी हिँड्दैछौँ यसरी।
अब यहाँबाट माथि गएर अब त अँध्यारो पनि भइसक्यो गाइस। अब तल हाम्रो गाउँहरू नदेखिने स्पेसमा पुगिसक्यो। अब हामी चाहिँ यसरी हिँड्दैछौँ। गर्मी त छैन, अब घाम डुबिसक्यो, शीतलै छ। अब हामी यहाँबाट माथि निस्केर चाहिँ फेरि अब रात पर्छ होला, के के हुन्छ भिडियो बनाउँदै गर्छौँ है गाइस। ल यहाँ हाम्रो बहिनी भारी झोला बोकेर हिँड्दैछिन्। ल यतातिर नदेखिने रहेछ है। ल अनि हेर न कस्तो खतरा लसी छ, क्या खतरा देखिरहेको छ त्यो। अब भूत ए सानो नगर्नुहोस् त्यो, फेरि अब आँखा न। ल अब हामी चाहिँ के डाँडा रे यो, के डाँडा यो माथि देसारे जाने बाटो र यता पिङ डाँडा जाने बाटो हामी छुटेर चाहिँ माथि पिङ डाँडातिर जाँदैछौँ गाइस। अब यो बाटो कस्तो छ हेर्दा त जङ्गलै जङ्गल छ, जङ्गल पो त बाफ्रे। जङ्गलमा लम्प भन्ने हो। ओ यस्तो जङ्गलको बाटो हामी हिँड्नु लाग्यौँ गाइस। यहाँ चाहिँ के हो, माटो खन्ने रहेछ, यहाँ चाहिँ घर लिप्ने होला, यस्तो पुवाल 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 बनाएर। ला पानी पनि पर्नु थाल्यो। अब हामी चाहिँ लगभग पुग्नु लाग्यौँ गाइस। आजको दिन आजको यात्रा हाम्रो यस्तै गरी भइराखेको छ। अब यो त कतिलाई लामो थाम्यो ए अनि त बाटै थाहा नभएर हो। ए म त जङ्गलको लाम्दिने डर लाग्दो बाटो, कस्तो हात गलो my God. लु हिँड हिँड। मेरो छोरी अङ्कलसँग, मेरो बहिनी लगेज बोकेर यतो छ हालत। हाम्रो गाउँघरमा के गर्नु, बाटो भत्काएर सबै बारी भत्काएर बाटो भत्काएर भएको नभएको सबै खेतबारी भत्काउनु मात्रै दिने हो। गाडी बोलाउँदाखेरि आउँदैन, यसरी हिँड्नुपर्छ है गाइस। हाम्रो गाउँघरतिर त कहिले आउला सुविधा, घरबाट टक्क गाडीमा हिँड्नु पाए नि भोलि बिहान कति आनन्दले हिँडिन्थ्यो। अब आजदेखि हिँड्नुपर्छ यसरी, दुई दिनको बाटो लाएर हिँड्नुपर्छ, यस्तो जङ्गलको बाटो। ल गाइस भरे अब माथि पुगेर फेरि अलिकति क्लिप देखाउँछु। म चाहिँ सास भरेर हिँड्नु नि सकिरहेको छुइनँ। अब यहाँको बाटो यसरी, यता चाहिँ जङ्गल छ, यहाँ तर रोड छ, यसरी नै हिँडिरहेको छु है। सास भऱ्यो सास भऱ्यो। ओइ पर्खिँदै हिँड है साइला कान्छी, छोडेर नजाऊ है मलाई जङ्गलभित्र। त्यो आउँदा आउँदै रात पऱ्यो हौ। हामी हिँडेको लगभग 3 बजेतिर हो, 6:30 भइसकिसक्यो। अझै नै हिँड्दैछौँ। उता बाटो हिँड्न सक्नेलाई त त्यति टाढो बाटो होइन, हामी हल्लिने मान्छेहरूलाई चाहिँ टाढै छ यो बाटोहरू। मेरो छोरी पनि माथि दौडिँदैछ अङ्कलसँग। ऊ त्यहाँ माथि ऊ पनि एक हप्ता जति गाउँमा बस्दा बाटो हिँड्नु जान्ने भइसकिसक्यो। अस्ति बाटो हिँड्नै नजान्ने थियो। हे भगवान्, हे भगवान्, यहाँबाटको पानी पर्नु लागिसक्यो गाइस। ल अँध्यारो धुम्म परेर। ल गाइस पानी पर्यो है, अब पानी पर्यो, फेरि पनि यस्तो वेदर गरिरहेछ, पानी पर्यो। यस्तो मौसम छ, my God, खास पनि लागिरहेछ। बल्ल यहाँ आइपुग्यौँ। पानी पर्यो, let's go let's go let's go let's go. ल यस्तो पानी पर्यो है गाइस, पानी पर्यो पानी पर्यो पानी पर्यो।
हामी पुग्न अझै पनि धेरै टाइम बाँकी छ। यहाँ चाहिँ यस्तरी बादल पनि लागिरहेछ है। पानी पर्यो है, पानी पर्यो है, पानी पर्यो है हिँड्दैछन्। हो ओ let's go ताने म पानी पर्यो। ओ साइला लु लुई लुई लाम्दैन गानी चाहिँ चाम्नी भनेदेखि हिँड हिँड लुई के लुई ल पानी पर्यो नि ल। ल है ल गाइस, अब लगभग अब चाहिँ आइपुग्नु लागिसक्यौँ। हेर्नुहोस् यस्तो मौसम भएको छ कि ओ my God, ओ यति धेरै ऊ भएको छ, एकदमै डेन्जर भएको छ गाइस। अब ओ my God, यति धेरै ऊ भइरहेछ, हुस्से लागिरहेछ, हावा पनि चलिरहेछ। हामी चाहिँ हिँडी नै रहेछौँ। लगभग रात परिसक्यो। अब माथि गएर हाम्रो उसमा हामी बस्छौँ। त्यसपछि भोलि बिहानै 5 बजेको गाडीमा चाहिँ हामी फेरि त्यहाँबाट स्टार्ट हिँड्छौँ। यस्तो छ गाइस, के गर्ने, दुःख लाग्छ, यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। त्यहाँ तल यस्तो डर लाग्दो दिन गरेको छ है गाइस। त्यसै लुक एट that. एकदमै अहिले कति बज्यो लगभग पनि तपाईँको 7 बजिसक्यो। हामी चाहिँ बल्ल अब आइपुग्नु लाग्यौँ। हाम्रो बहिनी चाहिँ कहाँ पुग्नु भयो कुन्नि, पर जाँदै हुनुहुन्छ। भाइहरू अगाडि जानुभयो। यहाँ तलको बहिनीहरू चाहिँ तल्लो बाटो जानुभयो, अर्को बाटो। उहाँहरू अलिकति पछाडि आउनुहुन्छ, आफ्नो घर जानुभयो। हामी चाहिँ यता जाँदैछौँ। गाइस एकदमै डेन्जर बाटो, हिँड्नुलाई नि गाह्रो। अब यहाँ आइपुग्यौँ है गाइस। अब ल गाइस, अब चाहिँ बल्ल हामी आइपुगिसक्यौँ यहाँ पिङ डाँडा। हामी यही डाँडाबाट चढेर जान्छौँ होला। उतातिर चाहिँ यस्तो मौसम भएछ।